यो देख्नु भएको चाहिँ ठाडे खोला हो है। यही त यत्रो हुन्छ हेर्नु गाइज। कति हो मूल्य भनिदिनु त आन्टी, कति हो मूल्य?
एउटा मात्र लिन्छु, दुईटा त लिँदिनँ। है मूल्य
अहिले छिन्दिहाल्ने हो, लगाइहाल्ने हो, पाल्नु पऱ्यो कि यसो दसैँसम्म।
5000।
अनि सुनसानै भन्नु।
हामी मात्रै छोडेर गयो, सुनसानै बनायो।
यही हो किसेदी खोला, यही हो है डेन्जर बौलाको। बालुवा हाल्नुपर्छ त्यहाँ। ओए वाह। Hello and welcome back to new another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ विशेष के छ भन्दाखेरि म चाहिँ मेरो पारी घरको यो सेराको होइन सानो स्टोरीहरू चाहिँ तपाईँहरूलाई सुनाउँछु र देखाउँछु होइन। हेर्दै जानु होला। यस्तो छ है, यो देख्नु भएको चाहिँ किसेदी खोला हो। र यो बाटो गाडी जानलाई बनाएको, अब यो काम छैन के गर्नु त। अनि हिजोदेखि चाहिँ लास्ट पानी परिरहेको थियो नि त, डेन्जरै ठुलो पानी परेको थियो बेलुका चाहिँ कति 10 10:30 बजीतिर। त्यही पानी पर्दा चाहिँ आज लमजुङमा मात्रै 5 जनाको चाहिँ मृत्यु भएको खबर चाहिँ हामीले चाहिँ थाहा पाएको छौँ होइन। एकदमै स्याड न्युज छ। हाम्रै यही बेस्सर नगरपालिका 11 चिटी स्याउथमा चाहिँ एकजना सिदिएर बसेको भाइ चाहिँ बाटोमा लैजाँदा लैजाँदा चाहिँ निधन भएको खबर सुने होइन। अनि अर्को चाहिँ लमजुङको बगुम भन्ने ठाउँमा 4 जना चाहिँ एउटै घरको परिवार चाहिँ पुरिएको थियो, पछि शव चाहिँ भेटिएको छ भनेको छ। त्यसैले यो अब बर्खा लागिसक्यो नि त होइन, सबैजना चाहिँ केयरफुल भएर बस्नु होला है, एलर्ट भएर बस्नु होला भन्न चाहन्छु सबैलाई है। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। त्यही हो, अब बर्खा लागिसक्यो, बाढी पहिरो बवाल जान्छ। र अहिले चाहिँ मसँग छ यहाँ है पुन्टा पुन्टीहरू पनि मेरो साथमा चाहिँ पुरा पारी जान्छु म, हामी नै जान्छौँ भनेर चाहिँ
म पुन्टी छु।
आइरहेको छ। ए पुन्टी, पुन्टी यता होइन के हो त, ल यता आइगर त।
भ्लगमा आउँछ कि सोनु नि?
ल म चाहिँ माथिपट्टि त्यो उयो यहाँनिर गएर चाहिँ म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त। यो देख्नु भएको चाहिँ ठाडे खोला हो है, यही त यत्रो हुन्छ हेर्नु गाइज। अब झन् किसेदी डोटी खोला त कत्रो होला। यो चाहिँ हाम्रो मिस्टर सुरज सिंह ठकुरी है, सुरज गुरुङले बनाएको पुल हो यो। सुरजले बनायो नि त यो।
भुन्टी यो कुन
के ल यही हो गाउँठाउँ।
धारा नि खतरा रहेछ। धारा पनि त्यहाँ ठुलो
अहिले चाहिँ हामी ट्याक्क अलिकति माथि डाँडानिर चाहिँ आएर बसेका छौँ है, किनकि यसो भ्युजहरू कस्तो देखिन्छ भनेर देखाउनको लागि चाहिँ। अनि किसेदी खोला त अघि पनि देखाइहालेँ मैले। यो किसेदी खोला आजभन्दा करिब 20-22 वर्ष अगाडि चाहिँ ठुलो बाढी चाहिँ गएको थियो। हामी पनि कति जम्मा 10 वर्ष जति मात्रै थियो होला होइन। योभन्दा माथि यता माथि एउटा घर छ, त्यहाँनिर चाहिँ गएर बसेको हामी।
रातिको करिब 1-2 बजीतिर होला है, किसेदी खोलामा चाहिँ डेन्जर बाढी आयो। अनि मम्मी बाबाले चाहिँ उठाइदिनु भयो। अनि हामी चाहिँ योभन्दा माथि चाहिँ घरमा आएर चाहिँ बस्यौँ होइन। यो बाढीले चाहिँ गर्दा धेरैको घरहरू चाहिँ बगायो। यो पारी यो चौतारो देख्नु भएको छ, यो चौतारोनिर पनि घरहरू थियो, त्यो पनि बगायो होइन। अनि अहिले देखाउँछु म, यता माथिपट्टि पनि थियो घरहरू, त्यो पनि बगायो है। ठुलो बाढी आएको थियो, एकदम ठुलो, 60 सालतिर होला सायद। हामी चाहिँ एकदम सानै थियौँ, 9-10 वर्षको उमेरमा। अनि पहिला चाहिँ यतापट्टि हुन्थ्यो बजार भनौँ न, बजार चाहिँ यतापट्टि हुन्थ्यो। त्यही बाढी आइसकेपछि चाहिँ सबैजना चाहिँ अब यता सुनसानै भयो नि त, घरहरू बगायो सुनसानै भयो। त्यसपछि चाहिँ अहिले यता यो चाहिँ चोक बनेको छ है। यतापट्टि मान्छेहरूको चाहिँ बसाइँ सर्ने क्रम बढ्दै गयो होइन। त्यही हो गाइज, अब त्यही बाढी पहिरोले कहाँबाट कस्तो बनाउँछ होइन भन्न सकिन्न है। प्राकृतिक विपद चाहिँ कतिखेर आइपर्छ होइन, कहिले आइपर्छ त्यो कसैलाई थाहा नहुने कुरा हो। त्यही यहाँ चाहिँ बच्चा जस्तो खेलिरह, एउटा त बच्चा भइहाल्यो।
भयो भने अर्को नि बच्चै छ है।
ल अब एकछिन हामी चाहिँ यतातिर जान्छौँ होइन।
पुरानो घरमा जाने।
म पुरानो घर देखाउँछु, पुरानो घर प्लस अहिले पनि त्यही हो घर त होइन। पसल चाहिँ हाम्रो पारी छ, मैले अर्को भिडियोहरूमा पनि देखाइसकेँ तपाईँहरूलाई। त्यही हो, हेर्दै गर्नु होला यता। ल हाम्रो यहीँ बसोबास गर्ने आन्टी चाहिँ आइपुग्नु भएको छ।
त्यो दिन त एउटा लिएर फोटो खिच्छु के,
ल एउटा बाख्रा लिन्छु रे, कति हो मूल्य भनिदिनु त आन्टी,
एउटा मात्र लिन्छु, एउटा मात्र लिन्छु, दुइटा त लिँदिनँ। आफै
है मूल्य
कति हो मूल्य? अहिले छिन्दिहाल्ने हो, लैहाल्ने हो, पाल्नु पऱ्यो कि यसो दसैँसम्म।
5000, 5000।
यसले 5000, आमा 5000 रे।
महँगो भयो,
आमा सुत्दै लानु परेन, बच्चा बच्चा लड्कियो
यतिको फोटो मात्र खिच्नु नि एउटा,
खानु गरौँ भयो।
के गर्ने रे?
काली कालो हुनु पर्ने नि।
कहाँबाट आएको त?
हामी यसो घुम्दै आएको, पारी नआएको धेरै भयो, अनि त्यही भएर यसो पारी चाहिँ देखाइदिउँ भनेर हामी चाहिँ आएको नि।
भयो लिनु।
ल म तपाईँहरूलाई मेरो घर देखाउँछु है त।
मेरो घर आइपुग्यो, मेरो घर।
त्यो देखिएको चाहिँ हो। फुपू
ए म त कुन नानी हो?
म चाहिँ आमा पानकुमारी गुरुङको।
ए कान्छी चाहिँ ल तिमीहरू पाऊ।
सन्चै हुनुहुन्छ?
अब बाबु पाएर खिचाउ
उता बोल्नु रे, उता नानीहरू
हामी अहिले नपाउने, अहिले नपाउने, पाउला नि।
त्यस्तो फोटो। हँ कहिले पाउँछ त?
खै सुके दाइ,
अब अब फल खाने पनि मिठो हुन्छ त, छिटो छिटो।
खै सुके दाइ, सुके दाइ
भुन्टे दाइको घर कुन हो रे? त्यो होइन,
आज खेत रोपेछ सुकेर
उ त्यो ए
त्यो है भुन्टे।
चिया खाएर जानु नानी बस्छ।
रोपाइ चल्दैछ।
बनाउँदै गर्नु, म आउँछु, आउँछु म।
खान्छ। ल ल म पानी उनीहरूलाई पानी दिएर
ल हाम्रो पुरानो घर चाहिँ यही
मान्छे देखेको
चिया खाएर जाने रहेछ।
हो है। यही होस्, एकदम अग्लो भएको जस्तो हुन्छ यहाँ आइपुगेपछि चाहिँ।
उनीहरूलाई पानी हालेर चिया पकाइदिन्छ एकचोटि।
बाजु ओहो
के यार, तपाईँ नि भ्लग बनाउँदै हिँड्यो क्या हो?
सुनिल दाइ देखाउनु परेन आफ्नो गाउँठाउँ त के छ। ल फेरि पनि स्वागत छ है। अस्ति नै कहिले रे लमजुङ महोत्सवमा होइन, गेम हेर्दै बस्दै
गेम हेर्दै हो,
कहिलेको हो यो?
पुरानो हो। तर त नि पुरानो घरभित्र पनि छिर्न त हिँड्यो नि, माथि तल टिभी हेरेको नि याद भयो। उसले स्पिकर राखेको
यही हो मेरो पुरानो घर चाहिँ है।
भित्र पनि छिर, खोलिरहेको
ट्याक्क यहाँनिर चाहिँ फुटबल चुङ्गी,
भित्र छिर, भित्र छिर, छिर बहिनी छिर, के नै हुँदैन।
मान्छे छैन पनि
मै हो कि? अँ मै हो, अँ मै हो बसिआयो।
गफ्नान गफ्नान को छ र यहाँभित्र।
हाम्रो पुरानो घर है।
यहाँनिर चाहिँ ट्याक्क पसल थियो है।
ल कहाँ बसेको थियो, के गरेको थियो सबै भन्नु।
खै त ओइ लाइट बाल्न।
खोइ कहाँ गयो त्यो भिन्डी बाउ, कहाँ गयो? ओ भिन्डी
यहाँनिर थियो पहिला चाहिँ पसल
मजा लागेर
कहाँ गयो? त्यो भिन्डीको घर हो,
है। सुत्न चाहिँ यो भर्याङबाट माथि ट्याक्क गइन्थ्यो। यहाँको अन्डरग्राउन्ड चाहिँ कुन होला।
यहाँबाट माथि जान मिल्छ अझै।
माथि पनि छ नि बहिनी, यो घरभित्र छैन। को हो त नि यो नानी फेरि?
माथि त्यता भरत अङ्कलको छोरी
ए कान्छी चाहिँ रेस्रो भइसक्यो, माथि पनि गयो भने त
डर लाग्छ हौ, ऊ अँध्यारो छ।
त्यो काँडाहरू चाहिँ अलि पुगेछ।
यहाँ त ऊ घर रहेछ,
कच्ची भइसक्यो है। खै
यहाँ त प्याज रहेछ।
यहाँनिर चाहिँ ट्याक्क भाँडा धुने ठाउँहरू थियो है। अहिले चाहिँ यस्तो भएको छ है, भाँडामा दिएको छौँ।
माथि
के छ त नि युकेश गुरुङ यार, केही भन्दैन त यार, त्यसो भन्दैन।
माथि त के होइन भयो, अहिले घरबाट आयो भने गाली गर्छ मलाई, अर्का घरमा छिरेर हुन्छ अहिले।
ल हाम्रै घर हो नि कस्तो ल। यहाँनिर चाहिँ पुरा कपडाहरूको पसल हुन्थ्यो होइन, यहाँ चाहिँ दह्रो खेलिन्थ्यो।
है
त्यो हाम्रो बाजेले बोल्न लगा न एकचोटि, प्रचण्डले त के गरिदिन्छ हाम्रो बाजेले।
बाजुकै होइन, अस्ति नै ऊ भोटे दाइले गरे भिडियो बना भोटेले
यही बाजेको हो नि त, भाइरल भयो यो बाजे।
यो चाहिँ हाम्रो सुनिल दाईको घर है त, पुरा काम गर्दैछन् हाम्रो सुनिल दाई हरका।
यो भित्र पनि छिर्ने कि, भित्र पनि छिर्ने कि? भयो एकछिन भयो, अब यो पुलतिर गएर बनाउन एकछिन।
हजुर बाजु, हजुर खिच्यो बाजु।
नजाने अरे। अस्ति बेला आउँथ्यो, आज त नमन्दो रहेछ। आज सन्चो छैन आज।
कसको छोरी रे?
ऊ आसकुमारीको, आसमा दिदीको है। यो चाहिँ उसको घर होइन, राजकुमार राजाको।
यो चाहिँ हाम्रो अजाको घर थियो पहिला, बेचिसक्नुभयो। यो चाहिँ हाम्रो अघि देखाएको युकेश गुरुङज्यूको घर, अनि यतापट्टि चाहिँ अर्को अजा किरण अजाको घर चाहिँ यहाँ थियो है। यहाँतिर नि खुब खेलिन्थ्यो होइन, यो पछि होला यहाँ दह्रो पौडी खेलिन्थ्यो। अहिले पुलमा गएर देखाउँछु म तपाईँहरूलाई है। अनि अघि भनेको मैले चाहिँ
अनि निशा आन्टीहरूको घर कहाँ थियो त नि?
यता निशा आन्टीहरूको घर हेर्ने हो।
कहाँ? कहाँ थियो र? अझ उता नि छ घर?
यहाँनिर पनि थियो घरहरू सबै, यो बगाएको एउटा चाहिँ भत्कायो, के अरे चर्काइदिएको थियो, अनि भत्काएको कि यहाँनिर ठ्याक्कै।
ए सबै
अनि ठ्याक्कै यहाँनिर थियो एउटा घर, ठुलो पसल जस्तो होइन, यहीँ थियो ठ्याक्कै।
निशा आन्टीको घर ढुङ्गामाथि?
यहाँ थियो।
ए ढुङ्गामाथि के
यहाँ चाहिँ पुरै सामान सबै झिकेर चाहिँ राखिसकेपछि चाहिँ बल्ल बगाएको।
बल्ल पकाएको सामान झिकेपछि पकाएको।
अनि मान्छे चाहिँ त्यो बेलामा केही पनि भएन भनौँ न, सबैजनाले थाहा पायो होइन, सबैजना चाहिँ सेफ हुन सफल भयो है। कोही कसैलाई पनि यो मान्छेको चाहिँ ज्यानको क्षति चाहिँ भएन, तर भौतिक क्षति चाहिँ थुप्रै भयो होइन। भौतिक भनौँ के भनौँ, त्यो अब घरहरू सरहरू सब चाहिँ बगायो है। ल बच्चा जस्तो खेलिरह।
म बच्चै त आयो।
यहाँ चाहिँ फुपूले ट्याक्क हामीलाई माया गरेर चाहिँ चिया ल्याइदिनु भएको छ।
के भन्नुभएको छ?
ए कान्छी चिया कसरी खान्छ?
खान्छ
फुपू
तातो छैन ल खाऊ खाऊ।
त्यसैमा
फुपू ल केही भनिदिनु त भिडियोमा।
के भन्ने त खोइ म धेरै रमाइलो थियो
पहिला कति रमाइलो थियो है यता पहाडी,
सबै उता किन सरेर आयो आमा?
सबै गयो, हामी मात्रै छोडेर गयो, सुनसानै बनायो हामी
अनि सुनसानै भन्नु। कहिले रे 2060मा कि कहिले हो यहाँ बाढी गएको?
है।
60मै होला,
माङले त 60 भन्नुभएको थियो।
72 हो यो, कति हो भन्छ त, भइन्चलाको 72 त
72 त होइन, 60 होला कि 60।
त्यो बाढी नगएको भए, बाढी नगएको भए त यहीँ हुन्थ्यो होला है बजार
60 सालमा यहीँ हुन्थ्यो, रमाइलो थियो।
बाढी नगए भए यतै भइहाल्थ्यो नि।
त्यही भएर मैले यो घर किनेको नि त।
पहिला।
यहाँ रमाइलो भएर
कसको थियो र यो घर? अरूकै थियो?
यो विजयहरूको
को
ए
सुन्दलीको कि
अघि त्यो बाख्राले लिनेको।
तिनीहरूको घर हो।
अनि उनीहरू चाहिँ अहिले कहाँ बस्छ त नि?
हामी कति रमाइलो भएर बस्थ्यौँ।
यो हो नि के अरे राजकुमार राजाहरूको
कान्छाको सासू के अरे सिबेको के अरे सिबेको आमाहरू त धेरै आउने थिएन है, खेमेको आमा नानी हामी बेसरी मजा
राति पुलमा, त्यो पुलमा त के अरे 11 बजीसम्म 12 बजीसम्म पुलमा गफ गरेर बस्नुहुन्थ्यो।
बात मारेर बस्थ्यो हामी, धेरै रमाइलो हुन्थ्यो।
अहिले त थियो आमा त आज हुँदा जान्थ्यो।
यहीँ बस्यो भए त, यहीँ बस्यो भए त म पनि यहीँ हुन्थ्यो।
भेडा पनि रहेछ है, भेडा पनि पाल्नु भयो यहाँ, कुखुरा।
रमाइलो हुन्छ हामी त त्यतिखेर त त्यसरी रमाइलो हुन्थ्यो।
अहिले त मान्छे छैन।
फेरि के अरे नानी त सासु आमा त खानामा सजिलो छ क्या यिनीहरू त, जसरी पनि ठुलो पल्टिरहँदैन क्या, खाने मन लाग्यो कि म पनि खान्छु भाउजू भन्ने साटाएर खाने के।
होला नि
बार्न पुरा बनाएको।
ल उहाँ चाहिँ मेरो साथी होइन, इन्डिया लाउरे हो, सङ्गम गुरुङ, उहाँको चाहिँ आमा।
मेरो फुपू
ल कालुले नि हेर्छ भिडियो, युट्युबमा हालिदिने हो क्या म, कालुले नि हेर्छ। ल केही भनिदिनु त कालुलाई,
के भन्ने त?
छोरालाई धेरै सम्झेछु।
छोरालाई केही भनिदिनु त। ल
छोराको धेरै सम्झना छ भन्दैन नि है।
ल चाँडै आउनु पर्यो रे, धेरै बस्नु भएन, छुट्टी लिएर आउनु पर्यो।
ल ल
छुट्टी लिएर आउन अनि घरै धेरै बस्नु पर्यो, यताउता हिँड्नु भएन रे।
आउँछ भने
हाम्रो घरमा बस्नु।
आउँछ भने के अरे यो साउनमा आउँछ, असार आन्टी आन्टी आउँछ,
ऊ चाहिँ चकचक चकचक गर्न त
फर्केन।
असारको आन्टी आन्टी आउँछ।
असारमा।
कुन ठुलो हो?
हजुर
कान्छा ठुलो नानी ठुलो?
को नानी हो? ए सानै हो नि, मान्छे मात्रै ठुलो हो।
कति वर्ष फर्क पऱ्यो?
2 वर्ष।
2 वर्ष।
म बुढो देखिन्छ है, म मोटी भएर।
ए लिचीको बोट
खोइ पड्किन्छ नि यो।
धरो लिची खाइन्थ्यो है सानोमा चाहिँ, यहाँ
ठिकै हो, 2 वर्ष फर्क त ठिकै हो। त्यो लिची फल्ने बेलामा खाने बेलामा आउनु पर्थ्यो, लिची नाउलोमा हालेर थोरै खिचेर खाने, फेरि बर्बाद गऱ्यो नि कान्छाले ल्याउनु पर्छ बा।
पर्थ्यो त नि। अब पछि आम्ला। ल फुपू जान्छु अब।
अर्को वर्ष
ल ल राम्ररी जानु है।
ल सब्सक्राइब गरिदिनु भन्नु त एकचोटि, सब्सक्राइब गरिदिनु भन्नु त।
ए भनेर म ल ल राम्ररी जानु।
ल फुपू ल ल
गयो आमा।
ल ल नानी राम्ररी जानु।
अब खाना पकाउने होला के?
मेलोबाट ल्याउने।
ल फुपू ल
ल ल राम्ररी जानु।
ल।
यो अहिले त यस्तो रातै भयो।
यही हो पिसेदी खोला, यही हो है डेन्जर बौलाको। अब चाहिँ नआओस् त्यसरी कहिले पनि, नआओस्। यो यहाँको पुल, यहाँतिर चाहिँ गर्मी महिनामा राति ट्याक्क शीतल हावा खाएर बस्न चाहिँ दामी हुन्थ्यो। अनि त्यो पुरानो घरमा चाहिँ रमाइलो किस्साहरू भनेको बाल्यकालमा चाहिँ दह्रो चुङ्गी बलहरू खेलिन्थ्यो होइन। जब रिस उठ्थ्यो ठ्याक्क त्यहाँ माथिको टिनमा चाहिँ अड्काइदिने, अनि रिस मरेपछि फेरि ट्याक्क चाहिँ लिएर आएर खेल्ने, त्यस्तो गरिन्थ्यो। अर्को ठाउँ भनेको यहाँ ल पुन्टी उस खेल्दा सिलिमिली खेल खाइ लौ त, लौ त
पट्टी च्यातेको अस्ति नै अघि भनिरहेको थियो।
अस्ति नै हामी
फेरि छेक्यो क्या।
कट्टु
बालुवा बालुवा हाल्नुपर्छ त्यहाँ।
सोनुहरू अस्ति नै सिलिमिली खेलेको रे, च्यातेको रे।
यहाँ चाहिँ बालुवा हालेर चिप्ल्यो भने झन् दामी मजा आउँथ्यो है।
सुन्यो उसले के भने?
के भएको रे?
घिसेर खेलिरहेको थियो है। अनि हाम्रो त अलिक कपडै च्यातिदिएको।
कपडा च्यातेको रे त्यहाँबाट।
हामीले पनि त्यस्तो कट्टुहरू कति फटाइयो फटाइयो होइन, कहिले आउने यहाँ खेल्ने। यहाँ थियो कि अहिले खोर बनेको यो प्ले ग्राउन्ड हुन्थ्यो हाम्रो लागि, फुटबल खेल्ने, ठेलो हान्ने। कस्तो यो चाहिँ चौतारो हो। यही चौतारोसँग गाँसिएको एउटा दाईको घर पनि थियो है, त्यही पनि त्यो पनि बाढीले नै बगाएको हो। अनि यहाँनिर पनि पुरै घरहरू थियो।
है हाम्रो घर।
यो यहाँनिर पनि थियो एउटा घर होइन, यतापट्टि नि लटरम्म थियो, भीमेहरूको घर यहाँ थियो, लरबारी भीमेहरूको। अनि यता चाहिँ पूर्ण दाईहरूको घर थियो।
अनि अहिले चाहिँ कहाँ हो त नि पूर्ण दाइको घर?
अनि यही चौतारोमा नि यसरी गाँसिएको घर थियो, त्यो पनि सबै बगायो।
अनि पूर्ण दाइको घर हुन्थ्यो नि, अहिले चाहिँ कहाँ हो त नि पूर्ण दाइको घर?
पूर्ण दाईहरूको भरतको घर ऊ त्यहाँ माथि छ।
हाम्रो घर है।
त्यही हो, यस्तो बौलायो भने डेन्जरै बौलाइदिने है। ल टाढाबाट हाम्रो घर फेरि देखाइदिउँ न त है।
त्यही हो हाम्रो घर चाहिँ पुरानो सेरा बजार। अहिले त अब मान्छेको चलपलै कमी हुन थालिसक्यो है। के रहेछ अरे, के गर्ने त अर्काको नि भयो अब। ल अब चाहिँ हामी लाग्छौँ अब नयाँ सेरा बजारतिर, हेर्दै गर्नु होला। ल हामी अहिले चाहिँ ट्याक्क लाएर दोर्दी गाउँपालिकाको यो मेन भवन।
अब बन्दैछ।
ल अझै चाहिँ अर्को भवन चाहिँ रेडी हुँदैछ। यहाँभित्रै छ सबै है, शिक्षा, पशु, कृषि सबै त्यो भित्र चाहिँ छ। मेन भनेको चाहिँ अब यो भइहाल्यो।
मैले फुल पकामा
पहिला चाहिँ यहाँनिर थियो पुलिस चौकी, अहिले चाहिँ नयाँ बनेर एकदम ठुलो व्यवस्थित बनाइसकेको छ।
अहिले त
यो पुरानो भएर हो।
यो पुरानो भएर हो र होइन होला। यहाँ चाहिँ हाम्रो गोविन्द पाटको चाहिँ पसल छ है। फोटो सोटो अरू के के बन्छ ल भनिदिउँ त पाट।
आउँदैन बोल्नलाई।
आउँदैन बोल्नलाई। कसरी बेच्छ त, कसरी बेच्छ हो?
केही पनि पाउँदैन कि सामानै छैन, के के पाउँछ?
कस्तो मिठो बास्ना आउँदो रहेछ फुलको।
सामान त सबै चाहिँ रित्तिसकेछ है।
सामानै छैन।
यस्तो व्यापार हुन्छ ल हेर्नु त,
सामानै
गाउँपालिकाको भवन नजिकै छ अनि व्यापार भइहाल्छ नि।
2 महिनापछि आऊ, यस्तै हुन्छ।
ल पाट,
नयाँ पुलिस चौकी।
ल यो अहिले देखिरहनु भएको चाहिँ नयाँ पुलिस चौकी है, एकदम व्यवस्थित ठुलो बनेको छ।
ओइ
सब रोडहरू चाहिँ यस्तो डेन्जर खोलिदिइसक्यो है। अन्त पिच रोड गरेको, पिच रोड जति सबै चाहिँ भत्किसकेको छ।
म आउँदा हिँडेको
चाहिँ पुरा फुल्लै फुल लाएर के हो यस्तो। यता हेर्दै त एकचोटि, ओहो
यस्तो यस्तो
नराम्री मान्छे।
भने है।
दिदी यहाँबाट सामान किन्न जाँदाखेरि है मान्छेले
हेलो हेलो गरेर बाई गरिदिन्छु भाइ। अब धेरै नभन्नु, अब
अब
यो चाहिँ हाम्रो माइला दाईको किराना स्टोर्स।
मैले दाइको यहाँ फुलै
माइला दाई, ए माइला दाई
मैले दाइ फुलै नसुन जानु।
कता हो भने? उत्तर पानी किराना स्टोर्स। केही चाहिएमा सम्पर्क गर्नु होला यहाँ होइन।
लाइन छैन क्या आज?
ल यहाँको साउजी चाहिँ उहाँ नै हो होइन। ट्याक्क लाएर यतापट्टि यतापट्टि पनि छ।
फुलबारी रहेछ यहाँ,
ल दुई चार शब्द यसो भनिदिनु त कसलाई भयो साउनी।
फुलबारी रहेछ, फुलबारी।
खै त छोरो, ए भाइ के लिन आएको?
बाख्राको लागि।
लडिन्छ लाइन आएन, आएको थियो।
मोबाइलमा चार्ज सकिन्छ अहिले।
ल जान्छु मैले,
अनि राति
बाई बाई हानिदिनु।
दिदी हामी
ल यो देखिरहेको बाटोबाट चाहिँ होइन तपाईँहरू जितौरे, साँधी खोला अनि पाँचचोक, अब कता कता हुन्छ त्यहाँ माथितिरको गाउँहरू चाहिँ पुग्न सक्नुहुन्छ। त्यही हो, यहाँ चाहिँ घर चाहिँ यस्तो बवाल बवाल बनिसकेको छ अहिले। यो चाहिँ मिल हो सायद होइन, मिल हो। अनि भटौडा जान पऱ्यो भने चाहिँ
यहाँ घरमा भात पकाएको घरमा
यतातिरबाट चाहिँ भटौडा पुगिन्छ। अघि हामी गएको त्यतै बाटो हो, त्यताबाट घुमेर एक फन्को लगाएर चाहिँ आइयो।
अब रोटी पकायो, अहिले रोटी पकायौँ।
ल उता गएर ड्रिप पनि हान्दै त ल।
लड्यो भने अनि
आइज आइज, त्यति त्यहीँबाट हुन्छ। यहाँ हान्न, यहाँ आएर हान्न।
के अरे तिम्रो नाम?
ओए ओए। ल अहिले चाहिँ म फर्किसकेँ पुरानो घर गएर। अब आजको लागि चाहिँ भिडियो यति नै, भेट्दै गरौँला अर्को भिडियोमा। भिडियोलाई हेरेर केही प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। लट्स अफ लभ सबैलाई, बाई बाई।